नमस्ते सम्पूर्ण साथीहरूलाई अनि नमस्ते। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र काजल पुन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि प्रभुले धेरै आशिष दिनुभएको होस् र यो समय फेरि पनि परमेश्वरको वचन लिएर म आइसकेको छु। प्रभुलाई धन्यवाद है। आज योभन्दा पहिलाको भिडियो चाहिँ मैले है हामी आमा दिदीबहिनीहरू घरको अनि मण्डलीको एउटा जीवित दियो चाहिँ बल्नुपर्छ अनि बलिरहने हामी जीवित दियोहरू हुनपर्दछ भन्ने भिडियोहरू तपाईँले हेर्नुभयो अनि धेरैजनाले आशिष पाउनुभयो होला भन्ने मलाई विश्वास छ। अनि प्रभुलाई धन्यवाद। अनि फेरि पनि अहिले म चाहिँ फेरि अनि एउटा परमेश्वरको वचन लिएर आएको छु र आज हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ एकदमै सरल तरिकाबाट हामीलाई बुझाउनुहुन्छ है। अनि वास्तवमा हामी चाहिँ पवित्र आत्माको हामी चाहिँ अगुवाई माग्दछौँ भने साँच्चै अनि परमेश्वरले यति सरल तरिकाले हामीलाई वचन बुझाउनुहुन्छ कि कतिपय कुरामा चाहिँ हामी चाहिँ आफै अटेरी भएर आफ्नै मनगढन्ती कुराहरू मिसाएर बुझ्न खोज्छौँ, तर त्यसरी परमेश्वरले बुझाउनु हुँदैन है। जब हामी वचन पढ्न थाल्छौँ भने एकदमै नर्मल सिम्पल तरिकाले चाहिँ प्रभुले हामीलाई बुझाउनुहुन्छ। विगतका दिनहरू पनि मैले वचनहरू कति पनि बुझ्थेन, जब पवित्र आत्माको अगुवाई मागेँ है अनि वचनहरू पढेँ, मनन गरेँ अनि परमेश्वरले हामीलाई छुट्टै किसिमको है मूर्खलाई मूर्खको तरिकाले बुझाउनुहुन्छ भने अनि फेरि हामी चाहिँ सोझो साझोहरूलाई चाहिँ सोझो साझो तरिकाले नै बुझाउनुहुन्छ। त्यस कारण आज हामी चाहिँ चिन्ता गर्नु पर्दैन है अनि वचनहरू बुझेन भनेर चाहिँ हामी चिन्ता गर्नु पर्दैन, किनभने जब हामी वचनमा अगुवाई माग्दछौँ नि परमेश्वरले हामी यति राम्रोसँग बुझाउनुहुन्छ है। प्रभुलाई धन्यवाद। अनि विशेष गरी आज एउटा मैले गोठालोको रूपमा चाहिँ अनि मैले एउटा थिम लिएर आएको छु, सर्वशक्तिमान परमप्रभु परमेश्वर भएर पनि किन मानिसको गोठालो हुनुहुन्छ त है। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर भनेर हामी पुकार्छौँ, फेरि गोठाला भन्दा हामीलाई अचम्म लाग्छ नि त होइन। त्यसकारण आज यो विषयमा चाहिँ मैले भिडियो लिएर आएको छु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म तपाईँले काजल पुन युट्युब च्यानलमा गएर हेर्नुभयो भने तपाईँले धेरै आशिष पाउनुहुनेछ है। महान ईश्वर बुबा, हामी तपाईँलाई हृदयको अन्तस्करणमा धन्यवाद दिँदछौँ। सुन्दर समयहरू प्रभु फेरि पनि साँच्चै गोठाला र भेडाको सम्बन्धमा तपाईँ जसरी बोल्नुभयो त्यो अनुसार मलाई बोल्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। म घट्नेछु, पवित्र आत्मा स्वयं तपाईँ मेरो हृदयमा, मन मस्तिष्कमा, ओठ जिब्रोमा, ज्ञान बुद्धिमा भइकन मलाई ओ प्रभु अनि साँच्चै यो वचनहरू उल्था गर्न मलाई सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। बाध्यबिन्दु ती सबै अन्धकारका शक्तिहरूलाई तपाईँ येशूको रगतमा हामी इन्कार गर्दछौँ र प्रभु हामी सुन्ने सुनाउनेको मध्यस्थकर्ता भइकन यो प्रभु साँच्चै भिडियोबाट यो वचनबाट हामी धेरै आशिष हुन सकौँ, म आफै पनि आशिष हुन सकौँ भनेर प्रार्थना गर्दै यस वचनको भागलाई तपाईँको हातमा राख्दै हामी आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, म वचनहरू हेर्न गइरहेको छु अनि प्रार्थना भइसकेको छ। प्रभु धन्यवाद। आज चाहिँ परमेश्वरले चाहिँ सर्वशक्तिमान प्रभु भएर पनि आज मानिसको लागि है उहाँले चाहिँ म गोठालो हुँ, म गोठालो हुँ भनेर हामीलाई चाहिँ सिकाउँदै आउनुहुन्छ। अनि कसरी अनि आज गोठालो र भेडा र गोठालोको सम्बन्धमा चाहिँ प्रभुले कसरी त्यो हामीलाई चाहिँ बुझाउनु भएको छ त भन्ने कुराहरू आज हामी हेर्नेछौँ है। अनि यहाँ यूहन्ना 10 पनि भनेको छ येशू असल गोठालो भनेर भन्नुभएको छ है। साँच्चै परमेश्वर हामीलाई चाहिँ असल गोठालो कसरी भयो त है? सर्वशक्तिमान परमेश्वर स्वर्गमा विराजमान भएर बस्नुहुने भन्छौँ, तर वास्तवमा चाहिँ परमेश्वरले हामीलाई एउटा दृष्टान्त दिनुभएको छ है। परमेश्वरले आज हामीलाई एउटा परमेश्वर एउटा गोठालो हुनुहुन्छ है भनेर एउटा उदाहरण दिनुभएको छ। जस्तै आज हामी चाहिँ एउटा खेती किसानी हामी गर्दछौँ, पशुपालन हामी गर्दछौँ भने हामीले गोठमा पालेको गाई बाख्रा भेडा जे जति पनि छन् नि तिनीहरू एउटा गोठाला चाहिन्छ चाहिन्छ है। उनीहरूले चाहिँ त्यो घाँसहरू अनि के अरे खान आफै सक्दैन। उनीहरूले चाहिँ त्यो गोठाला त्यो यदि गोठाला छैन भने त्यो गोठको भेडाहरू बाख्राहरू के हुन्छ त एउटा लथालिङ्ग भएर बसिरहेको हुँदछ है। त्यस्तै जस्तो आज मानिस जातिलाई पनि एउटा गोठालोको जरुरी हुँदछ। जस्तै प्रभुले चाहिँ दृष्टान्तमा बोल्नुभएको छ। मलाई पनि सुरु सुरुमा त अचम्म लाग्थ्यो, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ नि गोठाला, अन्तिममा म तिमीहरूको गोठाला हुँ, तिमीहरूको गोठाला हुँ भन्नुहुन्छ, कसरी यो सम्भव भयो भने मैले चाहिँ पवित्र आत्मासँग अगुवाई माग्दै गर्दा प्रभुले चाहिँ मलाई भन्नुभयो है, यो सिकाउनु भयो। दृष्टान्तमा मलाई चाहिँ एकदमै आत्माबाट मलाई चाहिँ उहाँले चाहिँ खुलाउनु भयो। साँच्चै आज हामी हेर्दछौँ भने हामी हाम्रो गाई गोठमा गाई बाख्रा भेडाहरू यदि छ भने यदि हामी त्यहाँ गोठाला राख्यौँ भने त्यो भेडा बाख्रालाई के कमी हुन्छ त? हुँदैन नि है। जस्तै उसलाई घाँस खान मन लाग्छ कि, अनि पानी तिर्खा लागेको छ कि, उसमा गोठमा त्यो फोहोर मैलाहरू भएको छ कि, सबै के गर्छ त त्यो गोठालाले हेर्दछ है। त्यो गोठालाले चाहिँ अनि त्यो भेडालाई हेर्नुको कारण पनि छ फेरि है। त्यो गोठालाले सफा मात्रै गरिदिने, घाँस मात्रै खुवाउने, कुँडो मात्रै खुवाउने, अनि फेरि त्यो भेडा बाख्राबाट अनि त्यो गोठालालाई पनि केही कुराहरू भएन भने त्यसमा के भयो र सम्बन्ध भएन है। त्यहाँ दुइटैको सम्बन्ध छ, भेडासँग पनि गोठालाको सम्बन्ध छ, गोठालासँग पनि भेडाको सम्बन्ध छ है। साँच्चै आज अनि उनीहरू एउटा भेडाहरू हो, गोठको अनि एउटा गाई बाख्रा हो भनेदेखि चाहिँ है, अनि एउटा भेडाले उसलाई सुसार गर्दै गर्दाखेरि चाहिँ अनि भेडा बाख्राले पनि त गोठालोलाई दिन्छ नि त है, दुध दिन्छ, मही दिन्छ, मासु दिन्छ, हो कि होइन भन्नुहोस् त। अनि त्यसपछि अनि अब सबै मल दिन्छ, गोबरहरू दिन्छ होइन। ती कुराहरूले चाहिँ गोठालालाई पनि के भयो त, उसको पनि अनि बारीहरू हराभरा भयो। त्यो मलहरू लगेर बारीमा राख्यो भने, बारीमा अनि हाल्यो भने कति अन्नहरू उब्जनी दिँदछ है। उसले त्यो बेच्यो, मासु बेच्यो भने पनि त के गर्दछ, अनि उसले चाहिँ अनि उसलाई चाहिँ फाइदा हुँदछ। यदि दुध दही मही दियो भने पनि उसले के गर्दछ त, उसको लागि चाहिँ अनि उसले चाहिँ त्यो उपभोग गर्न पाउँदछ। त्यस कारणले आज गोठालो भएको कारणले उसले पनि केही कुराहरू चाहिँ आशा गरेको हुन्छ। भेडा गोठका ती गाई बाख्राहरू भेडाबाट केही आशा गरेको हुन्छ है। आज साँच्चै आज भेडाहरू छौँ र गोठालाबाट पनि केही आशा गरेको हुन्छ भेडा बाख्राहरूले पनि है। तिनीहरू तिर्खा लाग्दाखेरि चिच्याउँछन्, घाँस खान मन लाग्यो भने कराउँछन् है, चिच्याउने कराउने गर्दछन्। उनीहरूलाई केही गाह्रो भयो भने उनीहरू छटपटिन्छन्, गोठालो आएर मलाई के गर्दै हुन्थ्यो, मलाई यो के उनीहरूले गाह्रो भएको कुराहरू गोठालाबाट उनीहरूले आशा राख्दछन् है। त्यस कारणले त्यस्तै हो परमेश्वर र हाम्रो सम्बन्धमा पनि प्रभुले भन्नुभएको छ, तिमीहरू असल गोठालो हो है। जीवनको यात्रामा प्रभुले चाहिँ हामीलाई चाहिँ एकदमै राम्रोसँग वचन हामीलाई बुझाउनु भएको छ है। येशू असल गोठालो। हाम्रो जीवनमा पनि गोठालो छैन भने हामी गर्न केही पनि सक्दैनौँ है। जो परमेश्वरबाट आएको पुत्र येशू ख्रीष्ट मात्रै हाम्रो साँचो गोठालो उहाँ हुनुहुन्छ है। हाम्रो जीवनमा साँच्चै आज हामीले चाहिँ कति कुराहरू चाहिँ हामी आफै आफै भन्छौँ, तर आफै हामी सक्दैनौँ। किन कतिपय कुराहरू परमेश्वरबाट पनि आएको कुराहरू हाम्रो जीवनमा हुन पर्दछ। त्यस कारण प्रभुले भन्नुभएको छ है, यूहन्ना 10 चाहिँ यो सबै म पढ्दिनँ, 10:9 मात्र म पढ्छु। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। आमेन। हेर्नु त, आज प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई प्रभु येशू चाहिँ हाम्रो असल के हो त, गोठालो भन्नुभएको छ है। ढोका म नै हुँ भन्नुभएको छ। स्वर्ग जाने, पस्ने, आउने जाने गर्ने ढोका म नै हुँ है। जब हामी स्वर्गमा पस्ने इच्छा गर्दछौँ भने ढोका चाहिँ उहाँ नै हुनुहुँदो रहेछ है। उहाँ ढोका म नै, यदि कोही मानिस मबाट भित्र पस्यो भने सर्वशक्तिमान परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ हामी प्रभु इन्कार होइन, हामी स्वीकार गरेर हाम्रो हृदयमा राख्दछौँ भने चाहिँ है, अनि उसले चाहिँ भित्र बाहिर आउने जाने र हरि खर्कमा ऊ चाहिँ के गर्नुपर्ने, चर्न पाउनेछ है। र गोठालाले भेडाहरूलाई चाहिँ राम्रो हरि खर्कमा चराउँदाखेरि, हरियो घाँसहरूमा चराउँदाखेरि त्यो भेडा बाख्रा कति आनन्द गरेर चर्छ, उसलाई के पनि उसलाई चाहिँ फिक्री नै हुँदैन त्यो खर्कमा चर्न पाउँदाखेरि है। त्यस्तै गरेर प्रभुले पनि आज उहाँ नै एउटा गोठालोको रूपमा चाहिँ हाम्रो दृष्टान्तमा चाहिँ उहाँ बोल्नु भएको छ कि उहाँले चाहिँ तिमीहरू यदि म भित्र पस्यो भने, मलाई स्वीकार गर्यो भने तिमीहरू हरियो खर्कमा चर्न पाउनेछौ भनेर चाहिँ आज हामीलाई भन्नुभएको छ। आज हामी विश्वासद्वारा प्रभुलाई चाहिँ हामी स्वीकार गर्ने हामी जातिहरू हामी हुन पर्दछ है। साँच्चै कति भया कति राम्रो राम्रो कुराहरू भन्नुभएको छ है। चोर त चोर्न मार्न र नाश पार्न मात्रै आउँछ, मतलब तिनीहरूले जीवन पाउन त्यो प्रशस्त मात्रामा पाउनु भन्ने हेतुले आएँ भन्नुभएको छ है। प्रभु येशू ख्रीष्टको आउनुको कारण पनि छ नि त, हामीले प्रशस्त जीवन पाउनु भन्ने उहाँ चाहिँ आउनुभएको हो है। यहाँ भनेको छ है, म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्दछु। हेर्नु त, जहिले पनि असल गोठालो आज हामी हौँ भने त्यो भेडा है, त्यो भेडा बाख्रा भिर पाखा जता गए पनि उसले चाहिँ के गर्दछ, आफूसँग भएको भेडाहरूलाई छोडेर चाहिँ उसलाई चाहिँ कसरी हुन्छ प्राणै दिएर बचाउन खोज्दछ।
त्यस्तो आज हामी चाहिँ एउटा गोठका हामी भेडाहरू हौँ। परमेश्वरले चाहिँ हामीलाई बचाउन आउनुभएको छ। प्रभु येशू ख्रीष्ट गोठालो भइकन आज हामीलाई स्वर्गको निम्ति तयारी गर्न आउनुभएको छ। के तपाईँ तयारी हुनुहुन्छ कि हुँदैन है? आज म तयारी छु कि छैन है? यदि हामी तयारी छौँ भने हामी पिता पुत्र पवित्र आत्माको हामी बप्तिस्मा लिनुपर्दछ। बप्तिस्मा लिएर मात्रै हुँदैन, परमेश्वरको ज्ञानमा हामी बढ्दै बढ्दै उहाँले सिकाएको शिक्षामा हामी चाहिँ हुर्किँदै जानुपर्दछ है। उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ, कति राम्रो है। आज गोठालोले चाहिँ अनि भेडा बाख्राले सेवा गर्दै गर्दाखेरि भेडा गोठालोले लात्ताले हान्ने, दुध नदिने, अनि घाँस दिए घाँसै नखाने, कोही कोही त त्यस्तै हुन्छ नि त भेडा बाख्राहरू हामीले पाल्दै गर्दाखेरि है। अनि त्यस्तो भयो भने त्यो गोठालो र के भन्छ अरे भेडा बाख्राको त त्यहाँ के भयो त, सम्बन्ध मिलेन, हो कि होइन भन्नु त। त्यस कारण आज एकदमै मिल्नुपर्छ, भेडा बाख्रा र गोठालोको सम्बन्धमा एकदमै मिल्नुपर्दछ। अनि यहाँ भनेको छ है, अनि परमेश्वर धन्यवाद भएको होस् है। अनि गोठालाले पनि अनि उसले चाहिँ राम्रो दुध दही मही दिइरहेको छ, अनि राम्रोसँग अनि उसले पनि मलजल दिइरहेको छ गोठालालाई भनेदेखि त त्यो गोठालो आउँदै पिट्दै अनि फेरि पुच्छर लतार्दै के अरे चिमर्दै गयो भने त्यहाँ के भयो त, त्यो पनि स्वीकार्य भएन, हो कि होइन भन्नु त। त्यस कारणले यदि गोठालो सत्य गोठालो हो भने साँच्चै अनि भेडाहरूलाई एकदमै स्याहार गर्दछ, सत्य अनि राम्रोसँग अनि हुर्केको अनि भेडाहरू बाख्राहरू हो भने गोठालालाई पनि धेरै आम्दानी दिँदछ है। त्यस्तै हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग हुन पर्यो है भनेर आज परमेश्वरले हामीलाई चाहिँ एकदमै सोझो भाषामा हामीले सिकाउनु भएको छ है। के तपाईँ आज परमेश्वरको सम्बन्धमा कसरी बस्नुभएको छ है? परमेश्वरले तपाईँलाई राम्रो गर्दा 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 पनि तपाईँ उछिटेर है परमेश्वरलाई अनि बिर्सिएर तपाईँ आफ्नै ज्ञान बुद्धि चलाएर हिँड्नुभएको छ, त्यसमा तपाईँलाई घाटा छ है। साँच्चै आज त्यो भेडा बाख्रा पनि गोठबाट अनि दाम्लोबाट फुत्केर ए आफ्नै चरणमा हिँड्यो भने त त्यसले के पाउँछ? दण्ड मात्रै पाउँछ। किनभने त्यो भेडा बाख्राको गोठालो छैन, उसले जसको पाए त्यसकै खाइदिएला, अर्काको के अरे चरणतिर उसले चर्न जाला अनि अरूले पिट्ला, गाली गर्ला होइन, अनि फर्केर कहाँ जाने? आफ्नै गोठमा नआएसम्म त उसलाई सुखै छैन। त्यस्तै हो हाम्रो जीवन पनि। हाम्रो असल गोठालोमै हामी आउनु पर्दछ। जो असल गोठालो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ है। तपाईँ आफ्नो इच्छाद्वारा अनि गोठालोको त अधीनतामा तपाईँ बस्नु भएन भने तपाईँले धोका मात्रै पाउनुहुन्छ है। अनि एउटा प्रभु येशू ख्रीष्ट गोठालो भएर आउनुभएको छ र उहाँको शिक्षामा हामी हिँडेनौँ, चलेनौँ, ज्योतिमा आएनौँ भने हामीले धोका, दुःख, दर्द, अभाव, घटी कमी, अन्धकार बाहेक हामी पाउन सक्दैनौँ साथीहरू। त्यस कारण प्रभुले हामीलाई भन्नुहुन्छ गोठालाको रूप लिएर हामीलाई बुझाउनुहुन्छ। त्यो बुझ्ने नबुझ्ने अब आज तपाईँको कुरा हो, मेरो कुरा हो, हामीले बुझ्नु पर्दछ। गोठालोको भाषा भनेपछि हामीले यति राम्रो है प्रभुले उहाँ स्वर्गको कुराहरू देखाएर भन्नुभएको छैन, पृथ्वीकै कुराहरूमा एकदमै नर्मल तरिकाले हामीलाई बुझाउनु हुँदछ है। आज हामीले भेडाहरू भएर पनि फेरि अनि गोठालालाई मलजल नदिने, अनि के अरे गोठाला भएर पनि के अरे भेडा बाख्राहरूलाई कुट्ने पिट्ने गऱ्यो भने त त्यो पनि सप्रेन। त्यस कारणले परमेश्वरसँग सम्बन्ध एकदमै राम्रो हुनपर्दछ र त्यसपछि हामी मण्डलीको पनि हामी सम्बन्ध राम्रो हुनपर्दछ है। मण्डलीको गुरुबा गुरुआमाहरूसँग पनि हामीसँग राम्रो सम्बन्ध हुनपर्छ। गुरुबाबाहरूले पनि हामीले राम्रोसँग समयहरू दिएर हामीलाई हुर्काउनु पर्दछ है वचनद्वारा। मण्डलीमा पनि हाम्रो सम्बन्ध राम्रो भएन भने त्यो मण्डली पनि फस्टाएर जाँदैन है। साँच्चै आज यति राम्रो परमेश्वरले हामीलाई दृष्टान्त दिनुभएको छ है भेडा गोठालाको। साँच्चै आज हाम्रो गुरुबा गुरुआमाहरूसँग पनि उहाँ परमेश्वर राखिदिनु भएको हाम्रो असल गोठालाहरू हौँ, उहाँको अधीनतामा हामी रहनु पर्दछ। परमेश्वरको अधीनतामा छँदैछ र पनि एउटा गुरुबा गुरुआमाको मण्डलीको अधीनतामा पनि हामी बस्नु पर्दछ है। साँच्चै एउटा मण्डलीको अधीनतामा हामी बसेनौँ भने हामी रोगी हुँदछौँ। भेडा बाख्रा पनि गोठालाको अधीनमा बसेन, आफ्नै चरणमा गयो भने के हुन्छ, मैले अघि नै बताइसकेँ होइन। त्यसले धोकाबाट केही पाउँदैन, त्यसले अघाउन पाउँदैन, त्यो चाहिँ के हुँदछ, एक्लो भएर अनि त्यसलाई चाहिँ अनि ब्वाँसोहरू आएर खाइदिने डर हुँदछ। त्यस्तै जस्तो आज परमेश्वरले पनि आज हामी राखिदिनु भएको गोठालोको अधीनतामा, मण्डलीको अधीनतामा हामी बस्न पर्ने हुन्छ साथीहरू है। त्यसै कारणले आज मण्डली र अनि विश्वासीहरू र गुरुबाहरू र अनि विश्वासीहरूको सम्बन्ध राम्रो भए पनि मण्डली फस्टाएर जाने हो है। यदि गुरुबाहरू अनि गोठाला र परमेश्वरले अभिषेक गर्नुभएको अनि गुरुबाबाहरू हुनुहुन्छ, पास्टर बुवाहरू हुनुहुन्छ, उहाँको अधीनतामा हामी अनि विश्वासी नरहने, विश्वासीहरू चाहिँ अनि के अरे पास्टर बुवाहरूको अधीनतामा नरहने, अनि पास्टर बुवाहरूले पनि के गर्ने आफ्नो विश्वासीहरूलाई समय दिन नसक्ने अनि भयो भने त्यसमा चाहिँ मण्डली फस्टाउन सक्दैन है। मण्डली एउटा रोगी भएर जाँदछ, दुईटालाई घाटा हो। विश्वासीहरू पनि बढ्न सक्दैन अनि मण्डली पनि अगाडि बढ्न सक्दैन, किनभने त्यहाँ दुवैमा के छ त, एउटा इमान्दारिता हुँदैन है। गोठालाले पनि राम्रो भेडाबाख्रालाई हेरचाह गर्नु पर्यो, भेडा बाख्राले पनि अनि फेरि अनि जति चाहिनु पर्ने है दुध दही घिउ मही के के हुन्छ अनि आफ्नो वरदानहरू प्रभुले कसरी दिनुभएको छ त्यो वरदानहरू मण्डलीमा लगानी गर्नु पर्यो होइन। त्यस कारणले अहिले मण्डली र आज विश्वासीहरूमा आज तनाव किन भएको छ त भन्दाखेरि चाहिँ यही गोठालोको सम्बन्ध नबुझेको कारणले आज तितर बितर भइरहेको छ है। आज गोठालाले गर्नुपर्ने काम पनि अनि भेडा बाख्रालाई पुगेको छैन, भेडा बाख्राले गर्नु पर्ने काम पनि के भन्छ त गोठालालाई पुगेको छैन, किनभने उनीहरू चाहिँ आफ्नै मनमानी भइरहेको छ। त्यस कारणले आज प्रभुले भन्नुहुन्छ, गोठालाको स्वरूप दिएर चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ। आज कति मण्डलीहरू आज अधीनतामा नबसेर परमेश्वरको अधीनतामा, गुरुबा गुरुआमाको अधीनतामा, अनि गुरुबा गुरुआमाहरू पनि फेरि भेडा बाख्राको त्यो अनि त्यो कति त्यो पीडाहरूलाई नबुझ्दाखेरि आज मण्डली चाहिँ सुकेर गएको छ है, सुकेर जाँदो रहेछ। हामी यसो विचार गऱ्यौँ भने यदि गोठाला र भेडालाई हामी हेऱ्यौँ भने, त्यो गाईबस्तुलाई हेऱ्यौँ भने गोठालाले अलिकति मात्रै अनि आफ्नो आफ्नो सेवा चुकायो भने के हुँदछ त, त्यो के भन्दछ त्यो भेडा बाख्राहरू अनि सुकेर जाने, नअगाउने है, अनि बेलामा खान नपाउने हुँदो रहेछ है। अनि फेरि भेडा बाख्राले पनि अनि गोठालालाई चाहिँ एकदमै आदर गरेन, आउने बेलामा लातले हान्ने अनि सिङले उन्दिने, त्यस्तो गऱ्यो भने त हुन्छ त, भएन नि। त्यसकारण आज हामी एकदमै मिल्नुपर्ने मण्डली र मण्डलीको पास्टर बुवाहरू जुन गोठालाहरू हुनुहुन्छ उहाँ र हामी चाहिँ भेडाहरू एकदमै मिलेर गयो भने मण्डली एकदमै माथि जाने, प्रभुको कामहरू एकदम एकतामा भएर जाने हुँदो रहेछ। त्यस कारण प्रभुले भन्नुहुन्छ म तिमीहरूको गोठालो हुँ। के हामी गोठालाको अधीनतामा बस्छौँ कि छैनौँ है? उहाँ चाहिँ अहिले चाहिँ हुनु हुँदैन है, उहाँ स्वर्गमा हाम्रो लागि ठाउँ तयार गर्दै हुनुहुन्छ र आज हामीलाई पवित्र आत्मा हामीलाई दिनुभएको छ है। परमेश्वरले हामीलाई मान्छेको उहाँ जाँदै गर्दा स्वर्गारोहण हुँदै गर्दाखेरि है हामीलाई पवित्र आत्मा दिनुभएको छ हो। साँच्चै त्यो पवित्र आत्मालाई चाहिँ हामीले बुझेका छौँ कि छैनौँ है? त्यो आत्माबाट हामी त्यो आत्मा रिसिभ गरेर हिँडेका हामी हौँ कि होइनौँ है? ती कुराहरू चाहिँ हामीले बुझ्न पर्दछ। सत्य आत्माबाट हामीले डोरे परमेश्वरले सक्नुहुन्थ्यो, मान्छेको जिम्मामा लाएर सक्नुहुन्थ्यो, तर मान्छेको हृदय प्रभु चाहनुहुन्थ्यो उनीहरूलाई चाहिँ यो मानिसले स्वर्ग लान सक्दैन र मेरो पवित्र आत्मा यहाँ आउनै पर्दछ र मान्छेले दिनै पर्छ र उहाँको सत्यतामा शक्तिमा चाहिँ उनीहरू हिँड्यो भने अवश्य पनि उनीहरू चाहिँ असल गोठालालाई चिन्नेछ त्यो सत्य आत्माले भनेर चाहिँ हामीलाई के गर्नुभएछ, पवित्र आत्मा दिनुभएको छ। त्यस कारणले आज हामी धेरै मिल्नुपर्ने है, धेरै हामी चाहिँ एकतामा रहनुपर्ने कुराहरू हामीले सिकाउँदछ है। हामी कति कुराहरू हामी बुझ्दैनौँ, तर पनि परमेश्वरले हामीलाई एकदमै सिम्पल तरिकाले बुझाउनु। कति मानिसहरू बाइबल पल्टाउँछौँ केही पनि बुझ्दैन भन्नुहुन्छ है। म पनि त्यस्तै थिएँ है, अरूलाई के कुरा गर्नु, म आफै त्यस्तै कति कुरा बुझ्दै बुझ्दैन। जब हामी चाहिँ एकदमै तृषित भएर हामी खोज्यौँ भने यस्तो कुराहरू, यस्तो रहस्य कुराहरू चाहिँ प्रभुले चाहिँ उहाँको पवित्र आत्माले चाहिँ हामीलाई बुझाउनुहुन्छ। त्यस कारणले आज हामी चाहिँ एकदमै नसुकेको नओइलाएको हुने हो भनेदेखि चाहिँ हामी हाम्रो मण्डलीमा हाम्रो साँच्चै आज है अनि गुरुबाहरूसँग मिलेर बस्ने, गोठालाले पनि अनि भेडाहरूलाई आदर गर्ने, भेडा बाख्राले पनि गोठालालाई आदर गर्यो भने चाहिँ के हुन्छ त, त्यहाँ दुइटैले राम्रो भएर जान्छ है। अनि अब भेडा बाख्राले पनि गोठालालाई उन्दिने, सिङले हानिदिने, अनि के अरे मही दही दुध दही नदिने, मही नदिने, अनि दुध दुहुन गए लात्तीले हानिदिने, अनि के भन्छ घाँस हाल्न गए सिङले उन्दिने, त्यस्तो गए भयो भन्दा त्यो भेडा बाख्रा के हुन्छ त, एउटा मासुको लागि तयारी हुँदछ। गोठालाले राख्छ त? राख्दैन नि है। त्यस कारणले फेरि पनि के अरे गोठालाले पनि एउटा राम्रो भेडा बाख्राहरूलाई अनि राम्रै के अरे आनी बानी भएकोहरूलाई पनि अनि पिट्ने कुट्ने अनि समयमा घाँसहरू नदिने अनि आफ्नै अनि मन लगाइदिने मन नलाई नदिने भयो भने के भयो त है। त्यो गोठको भेडा पनि भेडा बाख्रा पनि अनि उसले पाउनुपर्ने जति पनि अनि दुध दही मासुहरू हुन्छ होइन, कति धेरै अनि गोठालाबाट भेडा बाख्राबाट पाउनुपर्ने कुराहरू चाहिँ गोठालाले पाउन सक्दैन। त्यस कारणले एकदमै यो सम्बन्ध भलाई हामी एकदमै निचो देख्छौँ नि त, गोठालो भनेपछि त एकदमै तल्लो, तर प्रभुले ती तल्लोबाट पनि हामीलाई यो पाठहरू सिकाउँदै हुनुहुन्छ है। त्यस कारणले आज हामी एकदमै मिल्नुपर्ने भेडा गोठाला भनेपछि एकअर्कालाई हामी एकअर्कालाई सपोर्ट गर्दै जाने, भेडा बाख्रालाई पनि गोठालालाई सपोर्ट गर्ने अनि भेडा बाख्राले पनि गोठालोलाई सपोर्ट गरेर जाने गऱ्यो भने हामी चाहिँ एकतामा रहेर स्वर्गको राज्य कसैको हुँदैन, तपाईँको हुन्छ, मेरो हुँदछ। त्यस कारण प्रभुले भन्नुहुन्छ है, अनि येशू चाहिँ के हुनुहुन्छ असल गोठालो उहाँ, ढोका उहाँ हुनुहुन्छ, ज्योति उहाँ हुनुहुन्छ भनेर भन्नुहुन्छ। र यस्तो गर्दै गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू के त, प्रभुले हामीसँग के चाहनुहुन्छ त, यो सम्बन्ध होइन त, प्रभुले हामीलाई के चाहनुहुन्छ त, के गर्यो भने चाहिँ हामी चाहिँ उहाँको खर्कका भेडाहरू हुन्छौँ त। कसरी एउटा गोठमा भएको भेडा बाख्रा अनि लाई पनि हामी कस्तो चाहन्छौँ त एउटा गोठालो भएको कारणले है, एकदमै सुगुनी होस् है, सिङले नउन्देओस्, अनि राम्रोसँग घाँस खाइदियोस् है, एकदमै धेरै धेरै दुध दिने होस् भन्ने त एउटा गोठालोको पनि एउटा सोच हुन्छ नि त होइन। अनि र पो पालिन्छ होइन भन्दा त्यो त मासुमा काटिन बाहेक र त्यो त मारिन बाहेक त लायक हुँदैन होइन। त्यस कारणले आज परमेश्वरले चाहनुभएको के हो त, वास्तवमा आत्मिक रूपमा चाहनुभएको के हो त है भन्दै गर्दा चाहिँ परमेश्वरले हामीलाई भन्नुहुन्छ है। अनि मत्ती 6:23 पहिला धार्मिकताको खोजी गर है, धार्मिकताको खोजी गर र तिमीहरू सबै थोक तिमीहरूलाई थपिनेछ है। त्यस कारणले प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई भन्नुहुन्छ पहिला धार्मिकताको खोजी गर, स्वर्गको लागि स्वर्गको राज्यको खोजी गर। हामी के खोजिरहेका छौँ आज संसारमा है? धन, मान, इज्जत, ती कुराहरूले के पनि हामीलाई त्यो दिनमा ती कुराहरूले चाहिँ हामीलाई स्वर्ग लाँदैन। भलाई संसारमा हुन्जेलसम्म हामीलाई चाहिन्छ, त्यो पनि प्रभुले भन्नुभएको तिमीहरू चिन्ता फिक्री नगर, आजको दिन आजको लागि पर्याप्त छ, एक छाक खाना बेलुका खायो भने भोलिको चिन्ता नगर भन्नुभएको छ। त्योभन्दा पहिला तिमीहरू धार्मिकताको खोजी गर। के हामी धार्मिकता खोजिरहेका छौँ कि छैनौँ र संसारको थोकहरू खोजिरहेका छौँ? हो, यसरी चाहिँ हाम्रो अनि संसारले प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ स्वर्गको राज्यको खोजी गर। अनि हामी खोज्छौँ संसारका थोकहरू खोज्छौँ र यसरी हाम्रो चाहिँ के भएको छ त, यो सम्बन्ध नमिलेको कारणले चाहिँ आज हामी क्रिस्चियनहरू दुःख पाउने, अभाव घटी कमीमा भएर बस्ने है। परमेश्वरले पनि एउटा राम्रो तरिकाले हामीलाई अनि गर्छु भन्दा भन्दा पनि हामी आफ्नै मनमानीको कुराहरूमा हिँडेको कारणले आज हाम्रो सम्बन्ध प्रभुसँग नमिलेको कारणले आज हामी के भएको छौँ त, एउटा साँचो गोठालो नभएको भेडा बाख्रा जस्तो हामी सुकेका छौँ। वास्तवमा हामी सुकेका छौँ है। आज मण्डली सुकेको छ, किनभने सत्य परमेश्वर गोठालो हुनुहुन्छ र उहाँले चाहनुभएको कुराहरू के हो त, त्यो हामी बनिन सकेको छौँ कि छैनौँ। त्यो बनिन नसकेको कारणले चाहिँ आज हामी घर परिवार मण्डली सबै सुकेर गएको छ है। नत्र भने यदि सर्वशक्तिमान परमेश्वर हाम्रो बसमा हुनुहुन्छ भने हामीलाई केही पनि कुराको हामीलाई घटी कमी नहुनुपर्ने नि त। हामी आत्मामा बढ्नुपर्ने, हामी आत्मामा भन्दा पनि शरीरमा बढ्ने कुराहरू धेरै खोज्छौँ र आज हामी के भएको छ त, अनि परमेश्वरको जुन गोठालो हाम्रो हुनुहुन्छ उहाँको योजना नहिँडेको कारणले हामीलाई चाहिँ के भएको छ त, ती परिस्थितिहरू ती समस्याहरूले हामीलाई चाहिँ गाँच्दछ। त्यस कारणले आज हामीले चाहिँ प्रभु गोठालो हुनुहुन्छ भने परमेश्वरलाई चाहिँ हामी काम गर्न दिनुपर्दछ है, काम गर्न दिनुपर्दछ उहाँलाई। आज हामी चाहिँ एउटा गोठालोको रूपमा आज प्रभुले हामी यति राम्रो दृष्टान्त दिनुभएको छ। गोठमा भएको भेडा बाख्राले पनि अनि के खानुपर्छ, के लाउनुपर्छ, एउटा गोठालोलाई जिम्मा छोडेन भने चाहिँ उसले आफ्नो मनमानी गर्यो भने चाहिँ उसले के गर्दछ त, ती कुराहरू पाउँदैन नि त है। अनि एउटा अधीनतामा रहेन भने ती कुराहरू पाउँदैन। त्यस कारणले एउटा हामीले प्रभु येशू ख्रीष्टको अधीनमा रहेर धार्मिकताको खोजी प्रभुले गर्नु भनेको ती कुराहरू चाहिँ गरेन भने के हुन्छ त, हाम्रोमा चाहिँ ती कुराहरू चाहिँ हामीले पाउनुपर्ने ती कुराहरू चाहिँ हामीले पाउँदैनौँ है। सो हामीले गोठालाबाट हामीले जुन पाउनुपर्ने कुराहरू पाउँदैनौँ। त्यस कारणले आज परमेश्वरले भन्नुभएको छ तिमीहरूले पहिला धार्मिकताको खोजी गर है। संसारको कुरा त सबै कुरा पछि थपिने कुराहरू हो। त्यस कारण आज हामी उल्टो भइरहेका छौँ कि पहिला हामी संसारको कुरा खोज्छौँ र पछि के भएन ठेस खायो भने बल्ल ओ धार्मिकता खोज्छौँ प्रभु भनेर भन्छौँ। तर परमेश्वरले भन्नुभएको त्यही भएर प्रभुले भन्नुभएको छ यतातिर है वचनमा, प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्य हुँदैन है।
स्वर्गको राज्यको लागि हुने छैन भनेर प्रभुले पहिले भन्नुभएको छ। त्यस कारणले आज हाम्रो जीवनी चाहिँ गोठालोलाई सुम्पेका छौँ कि छैनौँ है? त्यो सुम्पेको छैन भने तपाईँले प्रभुलाई चाहिँ आफ्नो जीवन छोडिदिनुपर्छ है। खानापानी लाउन पाए पनि नपाए पनि प्रभु मेरो प्राण आत्मा तपाईँलाई मैले सुम्पेको छु है भनेर जब हामी भन्छौँ नि, तब परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। के काम गर्नुहुन्छ भन्दाखेरि हामी जहिले पनि पढ्दै आएको वचन है, अनि बल्ल हामीलाई चाहिँ प्रभु भनेर असल हामीलाई चार खुट्टा हात खुट्टा फालेर प्रभु तपाईँको जिम्मा मेरो जीवन अब उसो जिउने म होइन, तपाईँ स्वयं म भित्र भएर जिउनु है प्रभु भनेर जब हामी चाहिँ गोठालोलाई हाम्रो जीवन सुम्पिदिन्छौँ नि, हाम्रो प्राण आत्मा सुम्पिदिन्छौँ नि, बल्ल त्यसमा चाहिँ अनि बल्ल हामी धार्मिकताको खोजी गर्छौँ नि है। संसारको कुरातिर म हेर्दिनँ प्रभु, म जति हेरेँ हेरेँ, अब मेरो छोराछोरी कसरी पाल्ने है, मेरो भविष्य के होला कसो होला, तपाईँको हातमा राख्छु प्रभु, म धार्मिकताको खोजी गर्छु भनेर। अब धार्मिकताको जब हामी खोजी गर्छौँ बल्ल प्रभुले काम गर्नुहुन्छ है। त्यो भन्दै गर्दाखेरि संसारको कामै नगर भन्ने त होइन, तर हामी पनि असल कामहरू चाहिँ हामी गर्नुपर्दछ है। असल नोकरी जागिरहरू छ भने पनि हामी गर्नुपर्दछ, परमेश्वरको लागि हामी समय पनि छुट्याउनु पर्दछ है। त्यस कारणले पहिला त धार्मिकता खोजी गरेर पाएको कुराहरू कति असल छ है। पहिला साँच्चै आज संसारको थोकहरूलाई खोजेर अनि धार्मिकताको खोजेर पाएको भन्दा पनि पहिला धार्मिकता खोजेर है, मत्ती 6:23 है खोजेर बल्ल संसारको कुराहरू हामी प्रभुबाट आएको कुराहरू रिसिभ गर्छ भने यति आनन्द यति शान्ति है छ है, हामी त्यसलाई चाहिँ हामी वर्णन गर्नै सक्दैन। र जब हामी यसरी प्रभुमा हाम्रो जीवन समर्पण गर्छौँ नि, बल्ल त्यहाँ प्रभुले के काम गर्नुहुन्छ भन्दा भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, दाउदको भजन भनेको छ। र दाउदले पनि आफ्नो जीवनमा प्रभुलाई समर्पण गर्दै गर्दै गर्दा प्रभुले कति राम्रो है त्यहाँ अनि काम प्रभुले दाउदको जीवनबाट पनि गर्नुभएको छ है। भला कति कुराहरू दाउदबाट मिस्टेक पनि भयो होला, तैपनि परमेश्वरमा पश्चातापी भएर आज उसले कति आज दाउदलाई चाहिँ मेरो हृदय अनुसारको मानिस भनेर पनि प्रभुले चाहिँ यसरी नामाकरण गर्नुभएको छ है। त्यस कारण आज प्रभुले भन्नुहुन्छ परमप्रभु मेरो गोठाला भनेर दाउदले आज है परमेश्वरको प्रशंसा गरिरहेको छ। तपाईँको प्रशंसा अब कुन कुराले तपाईँले परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ? संसारको धन सम्पत्तिले दिनुहुन्छ कि केले तपाईँले दिनुहुन्छ? तर प्रभु चाहनुहुन्छ, दाउदले चाहनुहुन्छ आज है, दाउदले भन्दैछ प्रभु मेरो गोठाला हुनुहुन्छ है। हृदयबाट, उसको हृदयबाट चाहिँ त्यो एउटा गोठालाप्रति है एउटा रेस्पेक्ट, एउटा बगेको त्यो आदर चाहिँ उहाँले चाहिँ महसुस गर्नुभएको छ है। त्यो परमेश्वरले दिनुहुने आशिषले हामी महसुस गरेर हामी चाहिँ धन्यवादी हुनुपर्छ। दाउद भएको छ, यहाँ भनेको छ परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। जब हाम्रो साथमा गोठालो हुनुहुन्छ भने हामीलाई केही कुराको अभाव पर्दैन, चाहे स्वर्गको होस् चाहे पृथ्वीको होस्, हामीलाई केही कुराको पनि अभाव हामीलाई हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। जब हामी हरियो खर्कमा लेटाउन पाउने, शान्त पानीको छेउमा डोरिन पायौँ भने त्यो भेडालाई के को अभाव है, केही कुराको अभाव हुँदैन। त्यस कारणले एउटा गोठालो र भेडाको रूपमा चाहिँ दाउदले आफूलाई राखेको छ। एउटा भेडाको रूपमा आफूलाई राखेको छ भने गोठालोको रूपलाई चाहिँ परमेश्वरमा राखेर चाहिँ यति राम्रो साँच्चै आज हामीमा त्यस्तो हृदय है, परमेश्वरले चाहिँ हामीले हरियो खर्कमा लेटाउनु हुने प्रभु हुनुहुन्छ र शान्त पानीको छेउमा डुलाउने प्रभु हुनुहुन्छ। हामीले के को डर है? कुरा यति हो, पहिला हामी धार्मिकताको खोजी गर्ने है, त्यसपछि आफ्नो जीवन प्रभुले सुम्पिने है। त्यस कारण त्यसपछि मात्र चाहिँ बल्ल यी कुराहरू चाहिँ परमेश्वरले एउटा गोठाला भएको नाताले चाहिँ गर्नुहुँदछ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आमेन। यति राम्रो है, हाम्रो नाउँको खातिर धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, हाम्रो प्राणलाई पनि पुनर्जीवन दिनुहुने प्रभु हुनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन है, किनकि हाम्रो गोठालो सही हुनुहुन्छ, हाम्रो गोठालो बलियो हुनुहुन्छ है। त्यस कारण त्यो खतरा हामी डराउनु पर्ने कुरै छैन, किनकि तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँको लाठी तपाईँको लहरोले मलाई सान्त्वना दिन्छ। हालेलुया। हो, वचन पढ्दा पढ्दै कति आनन्द आयो है। साँच्चै तपाईँ हाम्रो एउटा गोठालो साथमा भयो भने हामीलाई सबै कुराहरू के हुन्छ त, एउटा हामीलाई ढुक्क बनाउँछ है। हामी कतैको जाँदा एउटा सेक्युरिटी राखेर हिँड्छौँ भने है, हामी त्यस्तो बाह्य कुराहरू के हुन्छ त, हुँदैन नि त। किनभने हाम्रो आज हामीलाई चाहिँ सेक्युरिटी दिनुहुने, सुरक्षा दिनुहुने परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयं चाहिँ हाम्रो चाहिँ हामीलाई सेक्युरिटी दिनुहुन्छ, हामीलाई सुरक्षा दिनुहुन्छ है। अनि तपाईँको लाठी तपाईँको लहरोले मलाई सान्त्वना दिन्छ है। प्रभुबाट आएको सान्त्वना है। परमेश्वरबाट राखेको आशा र उहाँबाट आएको सान्त्वनामा कति आनन्द छ है। मानिसले एकैछिन सान्त्वना दिन्छ, अलि उतापट्टि गएपछि ती कुराहरू हराइजान्छ। तर प्रभुबाट आएको सान्त्वनामा हामी जिउन जान्यौँ भने यति सुन्दर छ जीवन है, यति राम्रो छ भन्नुभएको छ। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हालेलुया। हेर्नु त, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ है। नम्रताको चिन्ह पनि प्रभुले हामी नम्रतामा राख्नुहुन्छ। हामी कस्तो थियौँ प्रभु नपाउँदा, प्रभु पाएपछि हामीले कति कुराहरू छोडेका छौँ। ए भइस्, भनोस्, गरोस्, क्षमै भयो भनेर है। त्यो अभिषेक, तेलले अभिषेक गर्नु भनेको नम्रतामा अभिषेक गर्नु प्रभुले हामीलाई गर्नुभएको छ है। भलाइ हामी पहिलेको जीवनहरू हेऱ्यौँ भने हामी कति कुरा, एउटा कुरा भन्दा हामी 10वटा कुरा भोलि आउँदैन, तर आज कसैले एउटा कुरा भन्यो भने भइस्, ए क्षमा दिउँ, प्रभुले नै क्षमा दिउँ, मैले पनि क्षमा दिएँ, त्यो क्षमा गरिदिए आउँदछ। त्यस कारण प्रभु यहाँ भनेको छ है, अनि मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ है। नम्रतामा प्रभुले चाहिँ हामीलाई अभिषेक गर्नुभएको छ। मेरो कचौरा भरेर पोखिँदछ। त्यो नम्रता आज हामी भरिएर पनि पोखिने, अरूलाई पनि दिने है। अनि वचनहरू प्रभुले हामीलाई दिनुभएको छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। असल गोठालो भएपछि है, भेडा बाख्राको जहिले पनि पछि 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 हिँड्नु के हो त, एउटा गोठालाको काम हो। प्रभु येशूले पनि हामीलाई एउटा गोठालो रूपमा रूप धारणा गरेर आज हामीलाई बचाउन आउनुभएको छ है। साँच्चै आज हाम्रो बचाउन भन्नाले संसारको निम्ति बचाउन उहाँले चाहिँ आउनु भएन कि हाम्रो स्वर्गको निम्ति बचाउन आउनुभएको छ है। शरीरमा त उहाँ चाहिँ बचाउन आउनुभएको होइन, तर आत्मामा चाहिँ हामीलाई बचाउनको निम्ति स्वर्गको राज्य उहाँ चाहिँ तयार गर्दै हुनुहुन्छ। त्यस कारणले आज चाहिँ उहाँको भलाइ करुणा हाम्रो जीवनभरि पछि पछि लाग्नेछ। तर हामी पछि लाग्ने कि नलाग्ने त्यो आएकै कुरा फेरि है। र असल भेडा बाख्राको उदाहरणमा गोठालो है, एउटा गोठालोले चाहिँ राम्रो हेरचाह गर्यो भने त्यो गोठालो भेडा बाख्रा जे कुखुरा बाख्रा जे पाले पनि उसले चाहिँ त्यो गोठालोको स्वर सुन्छ, चिन्छ है। अनि कुखुरा पनि पाल्यो भने ए कति धेरै हाम्रो नजिक नजिक आएर है हामीसँग आशा गर्दछ नि, मकै दिए हुन्थ्यो, भोक लाग्यो भने कराउने, अनि दिन्छौँ हामी मानिस भएर त दिन्छौँ भने परमेश्वर कति व्रत गरेर दिनुहुन्छ त हामीलाई, ल भन्नु त। उहाँले मानिसलाई बचाउनु निम्ति यति के के गर्नु भएन है, उहाँले कति रगत बगाउनु भयो, कोराहरू खानुभयो भनेपछि प्रभुले हामीलाई गर्नुहुन्न त गर्नुहुन्छ नि। त्यो विश्वास तपाईँबाट हट्नु भएन र मबाट हट्नु भएन। उहाँको भलाइ करुणा हाम्रो जीवनभरि लाग्नेछ, पछि लाग्नेछ भन्ने कुरा हामीले कहिले पनि बिर्स्नु भएन, कहिले पनि आफूले एक्लो महसुस गर्नु भएन। प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ। म सुक्खा जमिन भएर जाँदा पनि उहाँ चाहिँ मलाई भिजाउनु हुनेछ, म तृषित भए पनि उहाँले मलाई तृष्णामा मलाई उहाँ चाहिँ पानी पिउन दिनुहुनेछ भन्ने कुरा चाहिँ हामी चाहिँ कहिले पनि भुल्नु भएन है। र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन, हालेलुया। हेर्दा परमप्रभुको घरमा हामी सदा सर्वदा बास गर्ने जाति हो है, संसारमा होइन। सदा सर्वदा यहाँ बास गर्दैनौँ। याकूबको पुस्तकले भन्दछ है, तिमीहरू तुवालो मात्रै हो, अहिले एकछिन देखा पर्छ अनि गइहाल्छ हो। साँच्चै विगतको दिनहरूमा कोरोनाको बेलामा हेर्दा कति हाम्रो छेउछाउमा कति हट्टाकट्टा मानिसहरू थिए है। साँच्चै ती कुराहरू हेर्दै गर्दाखेरि आज तिनीहरू छैनन् त, तुवालो जस्तै भएर उनीहरू बिलाएर गयो। हामी पनि एउटा तुवालो जस्तै एक दिन हाम्रो सदा सर्वदा घरमा हामी जानै पर्दछ। त्यो गोठालोलाई हामीले पक्राउनु पर्दछ। त्यो गोठालो हाम्रो प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ। हामीलाई चाहिँ सदा सर्वदा बास गर्न दिने प्रभु येशू स्वयं हुनुहुन्छ। अघि हामी यूहन्ना 10बाट हेऱ्यौँ है, येशू असल गोठालो। त्यो गोठालोलाई हामी पक्राउनु पर्छ। त्यो गोठालो बिना चाहिँ हामी गर्न केही पनि सक्दैनौँ। भेडा बाख्रालाई पनि गोठमा थुनेर राखेर मात्रै हुँदैन, त्यसमा गोठालो भएन भने त्यसले गर्न केही पनि सक्दैन। त्यस कारणले हाम्रो जीवनमा पनि एउटा गोठालो हुनुहुन्छ। त्यो गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। उहाँलाई चाहिँ हामी पक्रिरहौँ सदा सर्वदा घरमा, जो स्वर्गको लागि सदा सर्वदा तयारी गर्नुपर्छ त्यो गोठमा चाहिँ हामी छिर्ने, त्यो ढोकामा छिर्ने हामी प्रयत्न गरौँ है। अनि वचनलाई म यतिकै राख्न चाहेँ। जय मसीह। मेरो वचनको कुनै पनि बोलाइहरूमा अनि भुलहरू गल्तीहरू भयो भने मलाई क्षमा दिनुहोस्। र प्रभु त अनि तपाईँहरूले चाहिँ अनि मेरो लागि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले भिडियोहरू हेर्नुहुन्छ अनि मैले लाइकहरू देख्यो भने, कमेन्टहरू देख्यो भने मलाई पनि अझै पनि भिडियो बनाउन उत्साह मलाई मिल्छ। तपाईँहरूले केही कुराको बारेमा बोलिदिनु होस् भनेर तपाईँले भन्नुभयो भने त्यो टपिकको बारेमा पनि म बोल्नेछु। तपाईँले चाहिँ मलाई चाहिँ के गर्नुपर्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ कति नबिर्सिनु होला, कन्जुसाइ नगर्नु होला। त्यो लाइक कमेन्ट मलाई होइन, फेरि त्यो लाइक कमेन्ट भनेको परमेश्वरलाई हो। मैले पहिला पनि भन्दै आएको छु, त्यो लाइक कमेन्ट गरेर तपाईँले कन्जुस नगर्नुहोस्। त्यो लाइक कमेन्ट भनेको चाहिँ परमेश्वरलाई हो है। यो भिडियो चाहिँ मलाई मनपर्ने होइन, परमेश्वरको वचनलाई मन परेर नि तपाईँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने हो है। त्यस कारणले प्रभुलाई धन्यवाद। सर्वशक्तिमान परमेश्वर भएर पनि नि किन मानिसको गोठालो हुन उहाँ आउनुभयो त भन्दाखेरि चाहिँ हामीलाई अनन्त जीवन दिन, सदा सर्वदाको घरमा हामीलाई बास गर्नको निम्ति, सदा सर्वदा घरमा हामीलाई रहनको निम्ति उहाँ चाहिँ असल गोठालो बनिनु भएको। आज हामी असल भेडाहरू, उहाँको खर्कको असल भेडाहरू बनेका छौँ कि छैनौँ है? यदि छैन भने आजैबाट हामी प्रभुमा चाहिँ असल भेडाहरू बन्ने प्रयत्न गरौँ है। आज मिलेर हामी बसौँ है। आज प्रभुको अधीनतामा बसौँ, मण्डलीको अधीनतामा बसौँ, गुरुबा गुरुआमाको अधीनतामा बसौँ है, वचनको अधीनतामा बसौँ। अनि हामी चाहिँ यसरी नै स्वर्गको सदा सर्वको घरमा चाहिँ हामी सबै एक दिन भेट हुनेछौँ है भन्दै वचनलाई यतिकै राखेँ। अनि जय मसीह, जय मसीह, नमस्ते।